एसिसी प्रिमियर कप जितेका क्रिकेट खेलाडीलाई 6-6 लाख दिने सरकारको निर्णय। दार्चुलाको हिमपहिरोमा पुरिएका दुई महिलासहित 3 जनाको शव भेटियो। नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन, मेयर बालेन शाहको भनाई। गणेश खोलामा हिजो पुरेको ठाउँमा फेरि खाल्डो पर्यो, फेरि राजमार्ग अवरुद्ध। काठमाडौँ महानगरले माग्यो नगर प्रहरी। प्रचण्डको सरकार ढाल्न रवि लामिछानेलाई प्रधानमन्त्री बन्न ओलीको प्रस्ताव। कणेल मृत्यु प्रकरण 6 जना विरुद्ध आत्महत्या दुरुत्साहनको उजुरी। एकै दिन प्रति तोला 1800ले बढ्यो सुन। रवि लामिछानेका चालकको अन्त्येष्टिमा जे जे देखियो। अद्भुत खेल देखाउँदै 2 महिनामा 3 उपलब्धि हासिल गरेको नेपाली क्रिकेट टिमको भनाई। नेपाली मूलका व्यवसायी भण्डारीले पाए अमेरिकाकै ठूलो अवार्ड। सरकारको प्रष्टीकरण चीनबाट 6 अर्बको हतियार किन्नेबारे कुनै छलफल भएको छैन। गुल्मीमा 2000 हेक्टेयर वनमा डढेलो। पीएसजीले मेस्सीलाई 2 हप्ताका लागि निलम्बन गर्यो। कोशी विद्रोह सातै प्रदेशमा आउन सक्छ हलचल। रवि लामिछानेले गरे प्रधानमन्त्री दाहालपछि देउबासँग भेटवार्ता लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मेयर बालेनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कुनै नेताहरूलाई देशको माया नभएको बताएका छन्। आफ्नो सामाजिक सञ्जालमा उनले नयाँ पुराना सबै नेताहरू चोर हुन् भन्दै कसैलाई देशको माया नभएको लेखेका छन्। उनले लेखेका छन्, नयाँ पुरानो सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। पछिल्लो समय मेयर बालेनले सामाजिक सञ्जालमा विवादास्पद स्टाटस लेखिरहेका हुन्छन्। केही समय अघि मात्र उनले सिंहदरबारप्रति रोष प्रकट गरेका थिए। सिंहदरबारले सहयोग नगरेको भन्दै महानगरले त्यहाँको फोहोर उठाएको थिएन। यसबारे विरोध हुँदै गर्दा उनले लेखेका थिए कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीहरूलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। फोहोर नउठाउने निर्णय गर्नुअघि उनले सिंहदरबारमा बस्ने नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका थिए। फोहोर उठाउन बन्द गरेको सूचना दिँदै उनले लेखेका थिए, आजबाट सिंहदरबारको फोहोर उठ्दैन, आजबाट सिंहदरबारको फोहोर उठ्दैन। साँच्चीकै देश सफा गर्नु परे देशका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। त्यस्तै गत फागुनमा उनले आफूलाई मेयर पदबाट राजीनामा दिन लगाउन खोजेको भन्दै देश कहिले नबन्ने लेखेका थिए। मेयरको पोजिसनबाट मलाई आज राजीनामा दिन लाउन खोज्दैछन्, यो देश कहिले बन्दैन उनको स्टाटस रहेको थियो। दर्शकवृन्द, मेयर बालेन शाहको यो स्टाटसको विषयमा तपाईँको धारणा चाहिँ के छ, कृपया कमेन्ट गर्नुहोला। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई प्रधानमन्त्री बन्न अफर गरेका हुन्। अध्यक्ष ओलीले रासोपा लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव रासोपा सभापति लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको स्रोतको दाबी रहेको छ। ओलीको प्रस्तावपछि रासोपा अध्यक्ष लामिछानेले मंगलबार जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पनि यस विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेको जनमत पार्टी पनि सरकारसँग रुष्ट छ। दुई नेता बीचको भेटघाटलाई रासोपाले पनि पुष्टि गरेको छ। रासोपाले फेसबुकमा लेखेको छ, नयाँ शक्तिहरू बीचको सौहार्दता नयाँ र केही गरौँ भन्दै नेपालको राजनीतिमा उदाएका नयाँ शक्तिहरू बीचको हार्दिकता र स्वच्छ प्रतिस्पर्धा आजको आवश्यकता हो। एमाले, रासोपा, जनमत, जसपा लगायतका दलहरू मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने गरी लामिछानेले छलफल अगाडि बढाएको स्रोतको दाबी रहेको छ। त्यस्तै यता दुःखद खबर रहेको छ, घरको छतबाट खसेर निधन भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक शम्भु थापाको अन्त्येष्टि गरिएको छ। हिजो उपचारका क्रममा निधन भएका थापाको आज पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको हो। चितवन स्थित लामिछानेको निवासको छतबाट खसेर गम्भीर घाइते भएका थापाको हिजै उपचारका क्रममा निधन भएको थियो। थापाको अन्त्येष्टिमा सभापति लामिछाने पनि सहभागी भएका छन्। त्यस्तै सरकारले एसिसी प्रिमियर कपको उपाधि जितेका नेपाली क्रिकेट खेलाडीलाई झनै 6 लाख रुपियाँका दरले पुरस्कार दिने भएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले क्रिकेट खेलाडी र प्रशिक्षकलाई झनै 6 लाख तथा राष्ट्रिय क्रिकेट टिमका अफिसियललाई झनै 3 लाख रुपियाँ दिने घोषणा गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। मंगलबार भएको एसिसी प्रिमियर कपको फाइनलमा नेपालले युएलाई 7 विकेटले हराएको थियो। एसिसी प्रिमियर कपको उपाधि जितेसँगै नेपाल एसिया कपका लागि छनौट भएको छ। एसिया कपमा नेपालले अब भारत र पाकिस्तानसँग खेल्नेछ। साथै मन्त्रीपरिषद बैठकले त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक बजेटमा वर्षमा बजेट विनियोजन विशेष प्राथमिकतामा राख्ने निर्णय पनि गरेको बताइएको छ। त्यस्तै दार्चुलाको ब्यास गाउँपालिका 1मा हिम पहिरोमा परी सम्पर्कविहीन भएका 5 जनामध्ये 2 जना महिला र 1 पुरुषको शव फेला परेको छ। मंगलबारदेखि हिम पहिरोमा परी सम्पर्कविहीन रहेका यात्रा सङ्कलकमध्ये 7 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको थियो भने 5 जना सम्पर्कविहीन भएका थिए। दार्चुलाको छाङरुङमा रहेको सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक ईश्वरी दत्त भट्टले केही बेर अघि बेपत्ता भएको ठाउँबाट करिब 2.5 किलोमिटर तल हिउँभन्दा बाहिर मृत अवस्थामा 3 शव भेटिएको जानकारी दिनुभयो। शव भेटिएपछि स्थानीय नेपाल प्रहरी र हाम्रो टोली घटनास्थल पुगिसकेको छ। उहाँले भन्नुभयो, शव भेटिए पनि पहिचान भने खुलिसकेको छैन। मंगलबार दिउँसोबाट सशस्त्रको टोली उद्धार तथा खोजीमा खटिएको भए पनि लगातारको हिमपात र वर्षाका कारण कठिनाई भइरहेको थियो। हिजो पनि राति 9:30 बजेसम्म खोजीमा जुट्यौँ, उहाँले भन्नुभयो। आज पनि बिहानबाट टोली खटिएको छ। उहाँले सो क्षेत्रमा यात्रा सङ्कलकहरू त्रिपालमा बसिरहेको बताइएको छ। त्यस्तै यता काठमाडौँ महानगरपालिकाले नगर प्रहरी माग गरेको छ। महानगरले 100 जना नगर प्रहरी जवान माग गरेको हो। महानगरले गत चैत सत्रमा गृह मन्त्रालय मार्फत प्राप्त वैकल्पिक सूचीमा रहेकाहरूलाई पनि नगर प्रहरी बनाउन सकिने बताएको छ। खुलातर्फ नेपाल प्रहरीका तर्फबाट 24 जना जवान, त्यसै सशस्त्र प्रहरीबाट 14 जना जवान राखिनेछ। प्राप्त सूचीको योग्यता क्रमका आधारमा करार नियुक्ति दिने महानगरले जनाएको छ। साथै महिला 15 जना, आदिवासी जनजाति 12 जना, मधेसी 1 जना, दलित 3 जना, अल्पसंख्यक 1 जना राखिने महानगरले जनाएको छ। गत वैशाख 10 को सूचना अनुसार निवेदन दिएका 30 जना उम्मेद्वारले 7 दिनभित्र नियुक्ति बुझ्न आउनुपर्ने समेत महानगरले जनाएको छ। त्यस्तै यता बुधबार एकै दिन सुनको मूल्य प्रति तोला 1800 रुपियाँले बढेको बताएको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार यस दिन छापावाला सुनको मूल्य प्रति तोला 1,10,600 रुपियाँ पुगेको छ। अघिल्लो दिन प्रति तोला 1,08,800मा कारोबार भएको थियो। महासङ्घका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 1,10,050 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले नेपालमा पनि यसको असर परेको महासङ्घले जनाएको छ। यसअघि सुन 1,11,000 रुपियाँसम्म पुगेको रेकर्ड छ। चाँदीको मूल्य अघिल्लो कारोबार दिनको तुलनामा प्रति तोला 20 रुपियाँले बढेर 1,425 रुपियाँ पुगेको छ। त्यस्तै यता धादिङको गणेश खोलामा मङ्गलबार पुरेको ठाउँमा सडक फेरि भाँसिएको छ। गणेश खोलाको पुलको मुखनेर सोमबार जमिन भाँसिएपछि यातायात अवरुद्ध भएको थियो। 16 घण्टा लगाएर पुरेको भाँसिएको एक ठाउँबाट 16 घण्टा लगाएर पुरेको भाँसिएको ठाउँ बुधबार अपराह्न 12 बजीतिर फेरि भाँसिएको धादिङ प्रहरीका डीएसपी सन्तु जैसवालले बताएका छन्। अहिले बाटो पूर्ण रूपमा अवरुद्ध छ भने बाटो अवरुद्ध भएकाले काठमाडौँबाट आउने सवारी साधनलाई कुलेखानी, त्रिभुवन राजपथ र नुवाकोट बाटो प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। यसअघि भाँसिएको ठाउँमा 6 तह जाली बिछ्याएर ग्याबिन लगाइएको थियो। त्यस्तै त अमेरिका स्थित नेपाली मुलुकका व्यवसायी राज भण्डारी त्यहाँको प्रतिष्ठित अवार्डबाट सम्मानित भएका छन्। पुर्ख्यौली थलो कास्की पोखरा घर भएका भण्डारीको साइन्स सिक्स नामको व्यवसायीलाई सन् 2023को exporter of the year award प्रदान गरिएको हो। यो अमेरिकाको निकै ठूलो र प्रतिष्ठित अवार्ड हो। अमेरिकी सरकारको साना व्यवसाय प्रशासन एसएसबीले साइन्स सिक्सलाई उक्त अवार्डको लागि छनौट गरेको थियो। यस वर्ष अमेरिकाले सामान निर्यात गर्नेमा साना व्यवसायीहरूको छनौट गर्ने क्रममा 50 राज्यबाट 50 व्यवसाय छनौट भएको थियो। ती टप 50 मध्ये नर्थ क्यारोलिना राज्यबाट राज भण्डारीको व्यवसाय छनौट भएको थियो। 50 राज्यबाट सुरुमा टप 10 हुँदै उनको कम्पनी टप 1मा छनौट भएको हो। अमेरिकाको 45% अर्थतन्त्र साना व्यवसायीले धानेको बताइन्छ। आफ्नो कम्पनीले उत्कृष्ट अवार्ड पाएकोमा त्यसले आफूलाई झनै उत्साहित र प्रेरित गरेको पनि भण्डारीले बताएका छन्। त्यस्तै यता सरकारले चीनसँग 6 अर्बको हतियार किन्नेबारे अहिलेसम्म कुनै छलफल नभएको प्रश्न पारेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मी रेखा शर्माले यो विषयमा अहिलेसम्म मन्त्रीपरिषदको बैठकमा छलफलको एजेन्डा नै नबनेको दावी गरिन्। सरकारले चीनबाट 6 अर्बको हतियार किन्दैछ भन्ने विषय चर्चामा छ। त्यसबारे सरकारको आधिकारिक धारणा के हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भनिन्, यस्तो प्रस्ताव क्याबिनेटमा केही आएको छैन, त्यसकारणले यो विषयमा छलफल र कुनै निर्णय भएको छैन। छलफल नै नभएको विषयमा सरकारको धारणा हुँदैन। हतियार खरिद आवश्यक नीति नियम र कानुनभित्र रहेर हुने भए पनि अहिलेसम्म सरकारले त्यसबारे छलफल नगरेको उनले दोहोऱ्याइन्। चीनसँग प्रधानमन्त्रीको भारत भ्रमणको विषय जोड्न नमिल्ने उनको तर्क रहेको छ। त्यस्तै यता पहिचान मुद्दालाई लिएर कोशी प्रदेश विगत 2 महिनादेखि अशान्त छ। पहिचानका आधारमा प्रदेशको नामाकरण हुनुपर्ने मागसहित सुरु भएको आन्दोलन दिन प्रतिदिन सशक्त बन्दै गइरहेको छ। यसले अन्य प्रदेशको नामका विषयमा प्रभाव पार्ने सम्भावना कतिको छ त? पहिचान सहितको सङ्घीयता नेपालको 2072 को संविधानको मूल मर्म हो। पहिचानकै आधारमा सबल र सक्षम प्रदेशको परिकल्पना संविधानले गरेको छ, तर त्यसको व्यावहारिक पाटो भने निकै फितलो छ। प्रदेशहरूको नामाकरणसँगै पहिचानको मुद्दा ओझेलमा परेका भन्दै विरोधहरू भइरहेका छन्। यसैको उपज विगत 2 महिनादेखि कोशी प्रदेश अशान्त बनिरहेको छ। पहिचानका आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने मागसहित सुरु भएको आन्दोलनले हिंसाको स्वरूप लिन थालेको छ। यस विषयमा केन्द्र सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन, जसकारण पहिचानवादीहरूको यो आन्दोलनको झिल्को अन्य प्रदेशमा सल्किने सम्भावना पनि बलियो बन्दै गइरहेको छ। त्यस्तै त रासोपाका सभापति रवि लामिछानेले राजनीतिक सक्रियता बढाएका छन्। उपनिर्वाचन जितेर सांसदको शपथ खाएसँगै उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेका थिए। सो भेटवार्तामा उनीहरूबीच सरकारमा सहभागिताको विषयमा छलफल भएको थियो। रासोपाले सरकारले दिएको समर्थन फिर्ता लिनेबारे छलफल चलाएको, तर आफूहरूका माग पूरा हुने अवस्था भयो भने सरकारमा पनि सहभागिता जनाउन सकिने रासोपा नेताहरूको दावी छ। पुस 10 गतेको सहमति अनुसार नै प्रधानमन्त्री दाहाल चल्नुपर्ने सभापति लामिछानेको अडान छ। यस्तै यसअघि पाएका गृह सहितका महत्त्वपूर्ण मन्त्रालय पाउनुपर्ने लामिछानेको अर्को अडान छ। प्रधानमन्त्री दाहालले पनि रासोपालाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। रासोपाले अघि सारेको माग अनुसार नै साझा न्यूनतम कार्यक्रम पुनर्लेखन गर्न सकिने जवाब प्रधानमन्त्री दाहालले दिएका छन्। रासोपाले भने आउने शुक्रबार सरकारले दिएको समर्थन फिर्ता लिने वा नलिने भन्ने बारे निर्णय लिने भनेको छ, तर त्यसअघि सभापति लामिछानेले राजनीतिक सक्रियता बढाएका छन्। त्यसै यता गुल्मीमा सामुदायिक वनको 2000 हेक्टरमा डढेलो लागेको छ। गत वर्षको चैत्र र यस वर्ष वैशाखमा जिल्लाका विभिन्न 89 ठाउँमा डढेलो लागेको छ। डढेलोबाट साना बिरुवा, पात पतिङ्गर, चराचुरुङ्गी एवं विभिन्न जडीबुटी पूर्ण रूपमा नष्ट भएका छन्। ठूला रुखमा पनि आंशिक क्षति पुगेको डिभिजन वन कार्यालयका सूचना अधिकारी मुना शर्माले जानकारी दिएकी छन्। डढेलोबाट कतिपय जङ्गली जनावरको मृत्यु भएको छ भने कतिपयले वासस्थान परिवर्तन गरेका छन्। सबैभन्दा धेरै रेसुङ्गा र मुसिकोट नगरपालिकामा 709 हेक्टर सामुदायिक वनमा आगलागी भएको शर्माले बताइन्। डढेलोमा परी जिल्लामा 2002 जनाको ज्यान गएको छ। धुर्कोट गाउँपालिका 3 हाड हाडेका 13 वर्षीय दीपक मुखिया र 53 वर्षीय धनबहादुर जोगी कुँवरको आगो निभाउने क्रममा मृत्यु भएको कार्यालयले जनाएको छ। वनमा आगो लगाउने एकजनालाई कारबाहीको दायरामा पनि ल्याइएको छ। त्यस्तै त अर्जेन्टिनी फुटबलर स्टार लियोनल मेस्सीलाई उनको क्लब पेरिस सेन्ट जर्मेन पिएसजीले 2 हप्ताका लागि निलम्बन गरेको छ। क्लबसँग अनुमति नलिई साउदी अरबको भ्रमण गरेकोमा उनी कारबाहीमा परेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 2 हप्ताको निलम्बनमा परेका उनले पिएसजीका 2वटा खेल गुमाउनेछन्। पिएसजीसँगको सम्झौता यो सिजनपछि सकिँदैछ। सम्झौता सकिनु र मेस्सीले सम्झौता नवीकरणको प्रतीक्षा गरिरहेका बेला उनीमाथि कारबाही भएको हो। निलम्बनको समयमा क्लबमा प्रशिक्षण समेत गर्न नपाउने मेस्सीले यो समयको पारिश्रमिक पनि पाउने छैनन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा लाइक गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने केही महत्त्वपूर्ण न्युज अपडेटहरू यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।